ल, तपाईहरुलाई स्वागत छ हाम्रो सिम्याटको जेनरल अवेरनेसमा। आज चाहिँ हाम्रो सिम्याटको जेनरल अवेरनेसको लेक्चर 3 हो है। वर्ल्ड जियोग्राफी हामी पढ्दै थियौँ र वर्ल्ड जियोग्राफीको आज हाम्रो लेक्चर 3 त हो नि हैन? यस, लेक्चर 3 हो है। ल, र हिजोको क्लासमा हामीले विभिन्न कन्टिनेन्ट्सहरूको बारेमा पढेको थियौँ र ल्यान्डलक कन्ट्रीहरूका विषयमा पनि कुराहरू थाहा पायौँ। कुन कुन कन्टिनेन्ट्सहरूमा कतिवटा ल्यान्डलक कन्ट्री रहेछ, ठुलो कुन सानो कुन, यस्ता कुराहरू तपाईँले याद गर्नुभयो। खास गरिकन तपाईँले एकदम याद गर्ने कुरा, मेजर कुराहरू चाहिँ कस्तो कस्तो हुन् भने नि, लार्जेस्ट, स्मलेस्ट, डिपेस्ट, फास्टेस्ट हुन्छ नि, हाइएस्ट, यस्ता कुराहरू चाहिँ अलिक याद गर्नु। अलिक त्यस्तो कुराहरू चाहिँ धेरै सोध्न सक्ने चान्सेसहरू हुन्छन्। अरू भनेका तपाईँहरूलाई मैले जानकारीको लागि दिएको कुराहरू हो है त। किनकि सिमेन्टमा यस्तो गाह्रो क्वेसन आउनु, एकदम सजिलो क्वेसन्सहरू नै आइराखेका हुन्छन्। तपाईँको सम्भवतः जो वर्ल्डको जियोग्राफीबाट आयो भने एउटा नत्र दुईवटा क्वेसनहरू आउँछ है, त्यस्तो छ। अब हामी जान्छौँ ओसियन्सतिर। ल, ओसियन्स। अब ओसियन्स भनेको के हो त भन्दाखेरि oceans are the vast water body भनेको एकदमै धेरै पानी भएको एरियालाई हामी के भन्छौँ? ओसियन्स भनेर भन्छौँ है। पृथ्वीको जति एरिया छ, पृथ्वीको टोटल एरियाको 70.8% त ओसियन्स छ भनेर मैले अस्तिको क्लासमा पनि तपाईँहरूलाई सुरुमै भने है। पृथ्वीको टोटल एरिया भनेको 51 करोड किलोमिटर स्क्वायर हो, जसमा पानीको एरिया भनेको 70.8% छ है। वाटर एरिया कति छ? 70.8% छ, यानि कि 33 करोड 11 लाख किलोमिटर स्क्वायर छ। त्यो कति किलोमिटर स्क्वायर छ त्यो याद गर्नु पर्दैन तपाईँहरूले, त्यतातिर टाउको नदुखाउनु है त। अब एउटा हाम्रो एसोसिएसन छ, इन्टरनेसनल हाइड्रोग्राफिक एसोसिएसन भन्ने छ क्या एउटा। यो इन्टरनेसनल हाइड्रोग्राफिक एसोसिएसन चाहिँ हाम्रो मेक्सिकोमा छ। यसको हेडक्वार्टर कहाँ छ? मेक्सिकोमा छ। ल, यो चाहिँ बरु लेखिराख्नु, तपाईँलाई बरु सोध्न सक्यो भने यो चाहिँ सोध्न सक्छ है। सो इन्टरनेसनल हाइड्रोग्राफिक एसोसिएसन यसको हेडक्वार्टर कहाँ छ अरे? मेक्सिकोमा चाहिँ यसको हेडक्वार्टर छ। र यो इन्टरनेसनल हाइड्रोग्राफिक एसोसिएसनले के गर्छ भन्दाखेरि कुन एरियालाई ओसियन भन्ने, कुन एरियालाई सी भन्ने, कुन एरियालाई रिभर भन्ने, कुनलाई लेक भन्ने, कुनलाई ग्लेसियर भन्ने, सबै कुराहरू चाहिँ यसले वाटरसँग सम्बन्धित सम्पूर्ण कुराहरूको जानकारी यो एसोसिएसनले दिने गर्दछ। त्यही भएर अलिकति वाटरको केसमा चाहिँ यो एसोसिएसन वर्ल्डको अलिक टपमा आउँछ, ठिक छ। अब हाम्रो वर्ल्डको नक्सामा हेर्ने हो भने ओसियन्सहरूको कुराकानी गर्नुहुन्छ भने 5 ओसियन्स छन्, जम्मा जम्मी 5वटा ओसियन्सहरू छन्। यहाँ तपाईँले देखिराख्नु भएको छ पेसिफिक ओसियन है, यो यतापट्टिको हाम्रो यो इस्टतिर भयो, यतातिर वेस्टतिर छ हो, नर्थ र साउथ पेसिफिक ओसियन। यो जोडिएको छ कि खासमा पृथ्वी त घुमेको छ नि त होइन, जोडिएको छ नि त यो सबै। म्यापमा हेर्दा पो दुई टुक्रा देखिएको हो त, यो त बुझिहाल्नुहुन्छ तपाईँहरूले होइन। सो सबैभन्दा ठुलो ओसियन हो यो पेसिफिक ओसियन, एक नम्बरको ओसियन पेसिफिक ओसियन, एक नम्बरको ठुलोमा है, एक नम्बर। दुई नम्बरको ठुलो भनेको यहाँ यस्तो देख्न सक्नुहुन्छ है, यस आकारको छ, यसलाई हामी भन्छौँ एटलान्टिक ओसियन। तिन नम्बरको ठुलो भनेको यहाँ छ है, यसलाई भनिन्छ इन्डियन ओसियन, यो दुई नम्बरको ठुलो भयो। चार नम्बरको ठुलो तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो छ साउदर्न ओसियन, यसलाई एन्टार्क्टिक ओसियन पनि भन्छन्, चार नम्बरको ठुलो। र माथि हेर्नुहुन्छ भने यतातिर यहाँ आर्टिक ओसियन छ, यो पाँच नम्बर ठुलो है। यही पाँचवटा ओसियन्सहरू हुन्। सो हामीले यही पाँचवटा ओसियन्सका बारेमा जानकारी लिनुपर्छ। धेरै जानकारी म तपाईँलाई दिन्न, म एकदमै थोरै थोरै जानकारी तपाईँहरूलाई दिन्छु, ठिक छ। सो सबैभन्दा सुरुमा म ओसियन्सहरूको नाम लेख्छु, के को आधारमा अरे? एरियाको आधारमा तपाईँले याद गर्नुपर्छ है। त हेर्नुहोस्, हाम्रो एउटा ओसियन छ पेसिफिक ओसियन, पेसिफिक। सेकेन्डमा छ एटलान्टिक, थर्डमा छ इन्डियन, हिन्द महासागर भन्छन्। फोर्थमा छ एन्टार्क्टिक ओसियन, जसलाई हामी साउदर्न ओसियन पनि भन्छौँ।
र फिफ्थमा छ आर्टिक ओसियन, जसलाई हामी नर्दर्न ओसियन भनेर पनि भन्छौँ। यी सबैको विशेषताहरू के के छन् भन्ने कुरा पनि हामीले जान्नु पर्दछ है। अब म यहाँ तपाईँहरूलाई एरियाका आधारमा लेखिराखेको छु। सबैभन्दा ठुलो हाम्रो पेसिफिक हो है। त वर्ल्डको जति एरिया छ त्यसको 45.5% यही नै छ। ओसियन्सहरूको मध्ये ओसियन्सको एरियामा यदि काउन्ट गर्ने हो भने यसको 23% छ, यसको 20.5% छ, यसको 7% छ, यसको 4% छ। अब तपाईँले यो कति पर्सेन्टेज छ भनेर याद गर्नै पर्दैन कि, त्यो जरुरी नै छैन। तपाईँले बस कुन ठुलो कुन सानो भन्ने कुरो याद गर्नुपर्छ है। अब डेप्थका हिसाबमा हेर्ने हो भने यहाँ मैले लेखिदिन्छु छेउमा, यो लार्जेस्ट भयो, त यो इएसटी लागेको चाहिँ तपाईँले याद गर्ने हो, यो स्मलेस्ट भयो एरियामा है। त्यसै गरिकन डेप्थको हिसाबमा हेर्ने हो भने अब पेसिफिक ओसियनको डेप्थ कति छ? 4300 मिटर है। यो एभरेज डेप्थ हो। कुनै ठाउँमा चाहिँ अलिकति धेरै गहिरो हुनसक्छ, कुनै ठाउँमा कम गहिरो हुनसक्छ, त्यही भएर यो चाहिँ एभरेज भ्यालु निकालेको हो। पेसिफिकको 4300, एटलान्टिकको 3700 मिटर, हाम्रो इन्डियनको 3900 मिटर, एन्टार्क्टिकको 2400 मिटर र आर्टिकको 1330 मिटर। भन्नुको मतलब सबैभन्दा डिपेस्ट कुन भयो त भन्दाखेरि पेसिफिक ओसियन नै हाम्रो के हुँदो रहेछ त सबैभन्दा डिपेस्ट ओसियन हुने रहेछ भन्ने कुरो थाहा पाइयो। र सबैभन्दा गहिरो नभएको होइन, गहिरो नभएको कुन रहेछ? यही आर्टिकै रहेछ, यानि कि यसलाई हामी स्यालोवेस्ट भन्न सक्छौँ होइन, स्यालोवेस्ट गहिरो नभएको है, कम गहिरो कुन रहेछ त आर्टिक रहेछ। यति कुराहरू सुरुमा जान्नु पर्यो। अब हेर्नुहोस्, तपाईँले एउटा सिमाटमा क्वेसन सोधेको छ कि यो डेप्थ नाप्ने, समुद्रको अथवा सीको डेप्थ नाप्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ भनेर सोधेको छ। सो त्यसलाई हामी के भन्छौँ? फादोमिटर भनेर भन्छौँ। के भन्छौँ अरे? फादोमिटर भनेर भन्छौँ। What is fathometer? It is a device used to measure depth of oceans. र यो युनिटमा, यो फादमको युनिट के हो तपाईँलाई थाहा छ? युनिट के हो? हामीले नाप्दाखेरि मिटरमा, सेन्टिमिटरमा, किलोमिटरमा नापिला, के केमा नापिन्छ, फिटमा नापिएला होइन, तर यसको युनिट चाहिँ फ्यादम भन्छन्। के भन्छन्? युनिट चाहिँ के हो? फादम भन्छन्। 1 फ्यादम, 2 फ्यादम, 3 फ्यादम भनेर भनिन्छ। र 1 फ्यादम बराबर कति हुन्छ भनेर भन्यो भने त्यो चाहिँ हुन्छ 1.8 मिटर अथवा 6 फिट। यहाँसम्म क्लियर भयो। अब हरेक ओसियन्सहरूको चाहिँ आफ्नो के छ? सेप पनि छ। के छ? आफ्नो एउटा सर्टेन सेप लिएछ। तपाईँलाई अब कहिलेकाहीँ ट्रायङ्गुलर सेप भएको चाहिँ ओसियन कुन हो होइन, डब्लु आकारको ओसियन कुन हो भनेर भन्न सक्छ। सो तपाईँले यहाँ सेप पनि याद गरिराख्नु हरेक ओसियनको सेपहरू, ठिक छ। अब पेसिफिक ओसियनको सेपको कुराकानी गर्नुहुन्छ भने पेसिफिक ओसियन अब यहाँ देखिँदैन होइन, यो फिगरमा त देखिँदैन। यो हाम्रो ट्रायङ्गुलर सेपको छ। मैले यस्तो ट्रायङ्गल बनाइदिएँ भनेपछि बुझ्नुहोस् यो के हो त, ट्रायङ्गुलर सेपको रहेछ भन्ने कुरो बुझ्नु पर्यो। ट्रायङ्गुलर। अब एटलान्टिक ओसियन कस्तो आकार छ त? एटलान्टिक त यहीँबाट देखिन्छ, हेर्नु होला। एटलान्टिक कस्तो आकारको छ त यहीँबाट थाहा पाइन्छ है मजाले। यहाँ हेर्नुभयो भने यस्तो छ नि एटलान्टिक, भन्नुको मतलब यस आकारको छ। कस्तो आकारको छ? यस आकारको छ। सो यो चाहिँ यस आकारको छ भनेर भन्नु पर्यो, यस्तो यस सेप। इन्डियन ओसियन कस्तो आकारको छ हेर्नुहोस् त। इन्डियन ओसियन यम हो कि होइन? यम आकार, यम आकारको पनि भन्छन् है। हेर्नु यहाँ के के आकार भन्छन्, यम आकार पनि भन्छन् इन्डियन ओसियनलाई। अर्को यसरी यसरी पनि त हेर्न सकिन्छ। यो के हो? यु हो, यु आकारको पनि भन्न सकिन्छ। सो यम आकार पनि भन्न सक्छ तपाईँलाई, यु आकार पनि भन्न सक्छ। त्यो कुन भयो? Indian ocean. अब हाम्रो यो जुन साउदर्न ओसियन र यतापट्टिको आर्टिक ओसियन छ, यो चाहिँ हामी दुइटैलाई के भन्छौँ? सर्कुलर सेप भन्छौँ। यो दुइटै के छन् त? सर्कुलर सेपका छन् है दुइटै। ल, यो हाम्रो सेपको विषयमा यति कुरा तपाईँले जानकारी पाउनु पर्यो है। अब हरेक ओसियन्सका केही केही विशेषताहरू छन्, त्यो म तपाईँहरूलाई यहाँ लेखाउँछु, तपाईँहरूले सार्ने हो भने फटाफट सार्नु होला। ल ल, त्यस्तो धेरै छैन। अब मेजर मेजर कुरा त मैले भनिदिइहालेँ, एरिया, डेप्थ, सेप भनिहालेँ होइन। अब पेसिफिक ओसियनमा जाउँ। ल, पेसिफिक ओसियनमा अब खासमा फर्डिनाल्ड मेगेलन भन्ने स्पेनको एकजना मान्छेले यो पेसिफिक ओसियनको चाहिँ नाम राखेका छन् कि यसको नाम के राखेका छन् भने also known as Mar Pacific. के भनिन्छ अरे? Also known as Mar Pacific भनेर भनिन्छ। मार पेसिफिक भनेको चाहिँ एकदम शान्त र सरल किसिमको महासागर भनेर भनेको के होइन, एकदम सिम्पलेस्ट महासागर भनेको यहाँको पानीहरू त्यस्तो धेरै छचल्किँदैन रहेछ। त्यही भएर यसलाई के भनिन्छ? Ocean of peace and simplicity भनेर पनि भनिन्छ। पिस एन्ड सिम्प्लिसिटी भनेर भनिन्छ। ठिक छ, एउटा यो कुरो याद गर्नु पर्यो। अर्को कुरो, यो पेसिफिक ओसियनको एरियामा धेरै भोल्केनो जान्छ क्या। यो एरियामा नि, यो एरियामा धेरै भोल्केनो जान्छ। वर्ल्डमा जति भोल्केनो जान्छ नि त्यसको एराउन्ड 95% भोल्केनो पेसिफिक एरियामै जान्छ। त्यही भएर यसलाई के भनिन्छ? यसलाई भनिन्छ रिङ अफ फायर। के भनिन्छ? पेसिफिक ओसियनलाई के भनिन्छ? रिङ अफ फायर भनेर पनि भन्छन्। रिङ अफ फायर किन? किनकि धेरै भोल्केनो जान्छ। मोर भोल्केनोज भनेर मैले लेखिदिएँ। ठिक छ। त्यसै गरिकन अब हाम्रो यो लार्जेस्ट पनि भइहाल्यो, डिपेस्ट पनि भइहाल्यो, त्यो पनि म लेखिदिन्छु। It is the largest and deepest ocean, deepest ocean. अब यो ओसियनमा के छ भन्दाखेरि पेसिफिक ओसियनमा धेरै आइल्यान्डहरू छन् कि, धेरै आइल्यान्डहरू। यो सबै जति पनि यहाँका आइल्यान्डहरू छन् यो सबै म तपाईँलाई हिजो देखाएको थिएँ नि, अस्ट्रेलियाको म्याप देखाएको थिएँ नि, कहाँ गयो पक्नु देखाउँछु फेरि। यहाँ यो अस्ट्रेलियाको म्याप छ। जति पनि यी आइल्यान्डहरू छन्, यी बकम्बुसी आइल्यान्डहरू, यो सबै पेसिफिक ओसियनमा त पर्ने हो। भन्नुको मतलब यो ओसियनमा चाहिँ एकदमै धेरै आइल्यान्डहरू छन् कि होइन। त्यही भएर हामी यसलाई के भन्छौँ? ओसियन अफ आइल्यान्ड्स भनेर पनि भन्छौँ। ओसियन्स अफ आइल्यान्ड भनेर भन्छौँ। अब यो पेसिफिक ओसियनको एउटा गहिरो भाग छ कि, सबैभन्दा गहिरो भाग, सबैभन्दा यसको गहिरो भागलाई के भनिन्छ भन्दाखेरि मारियाना ट्रेन्च। तपाईँले नाम सुन्नुभयो होला है, मारियाना ट्रेन्च भनेर भनिन्छ। त्यो भनेको चाहिँ deepest part of Pacific Ocean. Pacific ओसियनको deepest पार्टलाई के भनिन्छ भनेर भन्यो भने मारियाना ट्रेन्च। ठिक छ, यति कुराहरू तपाईँले थाहा पाउनु भयो भने भइहाल्यो, this is enough. अर्को जाउँ नेक्स्टमा, अर्को एटलान्टिक ओसियन। यो पेसिफिक ओसियनको बारेमा भयो। एटलान्टिक ओसियनमा जाउँ। अब यस आकारको हाम्रो एटलान्टिक ओसियन हो होइन। अब यसलाई के भनिन्छ भन्दाखेरि नर्थ टु साउथ, पहिला लेख्नु अनि म बुझाउँछु। नर्थ टु साउथ ओसियन भनेर पनि भनिन्छ एउटा, नर्थ टु साउथ ओसियन। अर्को mid Atlantic oceanic ridge, mid Atlantic oceanic ridge ब्राकेटमा longest mountain range under water. यसको अर्को नाम हो सिज अफ एटलस पनि भन्छन्, एटलान्टिक थाल्सा पनि भन्छन्, एटलान्टिक थाल्सा पनि भन्छन्। अनि यसलाई बिजिएस्ट ओसियन भनेर भनिन्छ। त्यसै गरिकन व्यापार बिजनेस धेरै हुन्छ त्यही भएर होइन। अर्को oceans increasing 1 inch per year भनेर पनि भनिन्छ। ल, पर इयर। अब यहाँ हेर्नु, यो जुन एटलान्टिक ओसियन छ नि, हेर्नु यहाँ, यो एटलान्टिक ओसियनलाई यहाँ यसरी हेर्ने भने यो नर्थदेखि साउथसम्म फैलिएको छ पुरै, हो कि होइन? नर्थ पोलदेखि लगभग साउथ पोलसम्म गएको छ, त्यही भएर यसलाई नर्थ टु साउथ ओसियन भनेर पनि हामी भन्छौँ है। अर्को कुरा रिज भनेको तपाईँ बुझ्नुहुन्छ, आरआइडिजी रिज भनेको के हो? हेर्नुहोस्, तपाईँहरूको माउन्टेन रेन्ज हुन्छ, तपाईँले माउन्टेन रेन्ज त थाहा छ नि होइन? माउन्टेनहरू भएको यस्तो घर छ भने त्यसलाई माउन्टेन रेन्ज भन्छन्। त हाम्रो सबैभन्दा लामो माउन्टेन रेन्ज चाहिँ कुन हो? यहाँ साउथ अमेरिकामा छ, यसलाई भनिन्छ, यो भनिन्छ एन्डिज माउन्टेन रेन्ज, यत्रो लामो छ हो। तर यो जमिन माथिको भयो क्या, पानी मुनिको माउन्टेन रेन्जलाई चाहिँ रिज भन्छन्। त यहाँ एटलान्टिक ओसियनमा चाहिँ यहाँ पानीको भित्र यहाँ पुरै यत्रो लामो छ, हेर्नु यहाँ कति लामो कति लामो छ, यत्रो लामो छ के। यो एन्डिज भन्दा त कति लामो छ कति लामो छ, हो कि भन न, 3 गुणा लामो छ कि। सो पानी मुनिको यो हाम्रो रिज छ एटलान्टिक ओसियनमा, एटलान्टिक ओसियनको बिचमै छ, त्यही भएर यसलाई भनिन्छ मिड एटलान्टिक ओसियनिक रिज भनेर भन्छन्। वर्ल्डको सबैभन्दा लङ्गेस्ट माउन्टेन रेन्ज हो। तपाईँलाई क्वेसनमा आयो सिमेटमा, वर्ल्डको सबैभन्दा लङ्गेस्ट माउन्टेन रेन्ज कुन हो भनेर आयो, अप्सनमा यदि मिड एटलान्टिक ओसियनिक रिज छ भने यसलाई नै टिक लगाउनुपर्छ तपाईँले। यो छ भने अप्सनमा चाहिँ छ भने है, तर अप्सनमा यो जेनरली तपाईँलाई दिएको हुँदैन, छैन भने चाहिँ एन्डिज माउन्टेन रेन्जमा तपाईँले टिक लगाउनु पर्छ है। यो माउन्टेन रेन्जमा तपाईँलाई म भनिहाल्छु फेरि पनि दोहोऱ्याएर माउन्टेन पढाउँदाखेरि, ठिक छ। एउटा यो भयो। अर्को कुरा भनेको अब यसको आफ्नो नाम होइन, अरू नाम हुन्छ नि, एउटै मान्छेको नाम काले हुन्छ, श्यामे हुन्छ, रामे हुन्छ। यसको नाम के हो? एटलान्टिक थाल्सा पनि भन्छन् यसलाई, एटलान्टिक ओसियन भएको कारणले गर्दाखेरि एटलान्टिक थाल्सा अथवा सिज अफ एटलस भनेर पनि भन्छन् है। त्यसै गरिकन अब हेर्नुहोस्, यतापट्टि नर्थ अमेरिका, युएसए, क्यानाडा सबै छ, यतापट्टि South America, Brazil, Argentina, Chile यस्ता देशहरू छन्। यतापट्टि युरोपका अब एकदम विकसित स्पेन, इटाली, पोर्चुगल, जर्मनी अनि अरू फ्रान्स, ब्रिटेन सबै कन्ट्रीहरू छन्। यहाँ अफ्रिकाका सबै अफ्रिकन कन्ट्रिजहरू छन् होइन। अब यिनीहरू देशहरूमा त व्यापार त हुन्छ नि त होइन, व्यापार त हुन्छ, बिजनेस त हुन्छ, एउटा देशले अर्को देशसँग सामान त किन्छ। त हेर्नु, नर्थ अमेरिकाबाट युरोप व्यापार हुनु पर्यो, नर्थ अमेरिकाबाट अफ्रिका हुनु पर्यो, नर्थ अमेरिकाबाट साउथ अमेरिका हुनु पर्यो, युरोपबाट नर्थ अमेरिका हुनु पर्यो, युरोपबाट साउथ अमेरिका हुनु पर्यो, युरोपबाट अफ्रिका पनि हुनु पर्यो, अफ्रिकाबाट साउथ अमेरिका हुनु पर्यो, अफ्रिकाबाट नर्थ अमेरिका हुनु पर्यो, सबैतिर हुनु पर्यो नि त व्यापार त हो। व्यापार धेरै हुने भएका कारणले गर्दाखेरि, बिजनेस धेरै हुने भएका कारणले गर्दाखेरि यहाँ चाहिँ सिपहरू चलिराखेका हुन्छन् कि बाटो बाटो बिचे चलिराखेका हुन्छन्, त्यही भएर एकदम बिजी हो यो ओसियन एकदम बिजी हो, त्यही भएर यसलाई व्यस्त महासागर भन्छन्, यानि कि बिजिएस्ट ओसियन भनेर पनि भन्छ। धेरै बिजनेसको लागि पनि यो के हुन्छ त प्रयोग गरिन्छ है। र यो ओसियन चाहिँ के हुँदैछ भने नि एक एक इन्च बढ्दैछ। तपाईँहरूलाई मैले भने नि पहिले नै के हुन्थ्यो अरे, हाम्रो यो कन्टिनेन्ट चाहिँ एकै ठाउँमा थियो नि त, अल्फ्रेड वाग्नरले भनेको, जसलाई पेन्जिया भन्थे भनेर भने नि मैले अस्ति। बिस्तारै बिस्तारै यो फैलिरहेका छन् कन्टिनेन्टहरू। त हाम्रो यो कन्टिनेन्ट यता जाँदैछ, यो कन्टिनेन्ट यता जाँदैछ, यतापट्टिको नर्थ अमेरिका यता जाँदैछ, साउथ अमेरिका यता जाँदैछ, भनेको एटलान्टिक ओसियन चाहिँ बढ्दैछ क्या, एटलान्टिक ओसियन बढ्दैछ, हरेक वर्ष 1-1 इन्चले बढ्छ। त्यो एउटा त्यो कुरा भयो, ठिक छ। ल, यति कुरा एटलान्टिक ओसियनमा भयो। अझै थोरै कुराहरू म थपिदिन्छु यहाँ, जस्तो बर्मुडा ट्रायङ्गल, बर्मुडा ट्रायङ्गल यही ओसियनमा छ है। त्यसै गरिकन हाम्रो टाइटेनिक क्र्यास भएको यही ओसियनमा हो। कहिले क्र्यास भयो? 1912मा। अब यो डेट याद गर्नु पर्दैन तपाईँलाई याद गर्नको लागि मात्रै, के अरे जानकारीको लागि मात्रै भनिदिएको। त यो टाइटेनिक कुन देशले बनाएको हो भनेर भन्यो भने यो चाहिँ आयरल्यान्डले बनाएको भनेर भन्नु पर्यो है, आयरल्यान्डले बनाएको। ल, नेपालीमा लेख्दै बुझ्नु त हो आखिरीमा के छ र है। सो यहाँ हेर्नुहोस्, यहाँ यो एरियामा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो बर्मुडा ट्रायङ्गल भन्ने एउटा एरिया छ क्या। यो ट्रायङ्गुलर एरिया देखिँदैन यहाँ, तर के छ भने कुनै पनि सिपहरू, कुनै पनि एरोप्लेनहरू यदि यो एरिया भएर गयो भने यो एटलान्टिक ओसियनमा त्यस्तो खालको म्याग्नेटिक फिल्ड रहेछ, त्यस्तो खालको एउटा पावर रहेछ, जसले चाहिँ त्यो सिपहरूलाई डुबाइदिने, एरोप्लेन्सहरूलाई चाहिँ डुबाइदिने त्यस्तो काम गर्दो रहेछ। यहाँ डुबेको कुराहरू कहाँ हराउँछ हराउँछ थाहा पनि हुँदैन, पत्तै लाग्दैन। यसलाई भनिन्छ Bermuda triangle, mystery of Bermuda triangle भनेर भन्छन् कि। तर यो मिस्ट्री अहिले निक्लिसकेको छ। मैले पनि आफ्नै एउटा भिडियो बनाइसकेको छु बर्मुडा ट्रायङ्गलको रहस्य खुलो है भनेर। तपाईँले भिडियो चाहिँ यसो हेर्नुभयो भने नेपाल अनलाइन स्कुल युट्युबमा गएर Nepal online school Bermuda triangle भनेर लेख्नुभयो भने ठ्याक्क मैले बनाएको भिडियो आउँछ, त्यहाँ हेर्नु होला के रहेछ यसको मिस्ट्री, तपाईँलाई थाहा खुल्दुली भयो होला, त्यहाँ जान्नुहुन्छ तपाईँहरूले है त।
र अर्को हाम्रो जुन टाइटेनिक छ, आयरल्यान्ड भन्ने देशले बनायो। आयरल्यान्ड भन्ने देश यहाँ छ, यहाँ यो आयरल्यान्ड, यो बग्लो आयरल्यान्ड यहाँ छ। यो आयरल्यान्ड भन्ने देशले बनायो है। यो आयरल्यान्ड टाइटेनिक बनायो। टाइटेनिकको अब तपाईँलाई थाहा छ, ज्याक एन्ड रोजको कथा फिल्म हेर्नुभएकै छ होइन? त्यही फिल्म हेरेर पनि तपाईँहरू कतिजनाले लभ गर्नुभयो होला। त हाम्रो यो जुन एटलान्टिक ओसियन छ, एटलान्टिक ओसियनमा चाहिँ यो टाइटेनिक चाहिँ ठोकिएको थियो। केसँग ठोकिएको थियो? ठुलो ग्लेसियर होइन, त्यसलाई के भन्छ, ग्लेसियर माउन्टेन के, त्योसँग ठोकिएको थियो। भनेको हिउँको ठुलो पहाड थियो, त्योसँग ठोकिएको। हजुर हजुर,
आइसबर्ग।
यस आइसबर्ग, यस आइसबर्ग, आइसबर्ग भन्न नआएको यार, अलिक इङ्ग्लिसमा म अलिक कमजोर छु क्या। हाम्रो आइसबर्गसँग चाहिँ ठोकिएर एटलान्टिक के अरे यो टाइटेनिकको काम तमाम भयो है। ल, यति कुराहरू एटलान्टिक ओसियनमा तपाईँले थाहा पाउनु पर्यो। र नेक्स्ट अर्को दुईटा कुरा पनि छ एटलान्टिक ओसियनमा तपाईँले जान्नुपर्ने। एटलान्टिक ओसियनको डिपेस्ट भागलाई चाहिँ के भनिन्छ? प्युटोरिको है, प्युटोरिको ट्रेन्च भन्छन्। यो भनेको चाहिँ deepest part of Atlantic Ocean, Atlantic ओसियनको deepest part हो एउटा यो कुरो। र अर्को कुरो, नेचुरल ग्यासमा सबैभन्दा धनी ओसियन कुन हो? नेचुरल ग्यास भने बुझ्नुहुन्छ नि तपाईँले, खाना पकाउने ग्यास स्यास हुन्छ नि, सबै नेचुरल ग्यासहरू त हुन्। त्यो नेचुरल ग्यासमा धनी कुन हो भनेर भन्यो भने यही हाम्रो Atlantic Ocean. So richest in natural gas. अझै थोरै भनिदिउँ, सबैभन्दा सल्टी ओसियन भनेर पनि भनिन्छ है। अब के सबैभन्दा सल्टीलाई के लेखिन्छ भन्नु त? मोस्ट सल्टी ओसियन। ल, एकदम यहाँको पानी चाहिँ एकदमै नुनिलो हुन्छ अरे के, बहुतै नुनिलो। हाम्रो यहाँको एक लिटर पानीमा 33देखि 36, 37 मिलिग्राम सल्ट पाइन्छ अरे कि, त्यति नुनिलो छ अरे। ठिक छ। ल, एटलान्टिक ओसियनमा यति जानु भने that is enough. अब अर्को जाउँ, हाम्रो ओसियन छ हाम्रो इन्डियन ओसियन। Indian Ocean. ल, म यहाँ इन्डियन ओसियनमा के के कुराहरू लेख्छु, तपाईँहरूले टिप्दै गर्नु होला अनि म बुझाउँला। यसलाई हामी के भन्छौँ? इस्टर्न ओसियन भनेर मैले लेखेँ। ल, यति लेखेपछि त बुझिहाल्नुहुन्छ, यसलाई इस्टर्न ओसियन पनि भनिन्छ भनेर भनेको होइन। त्यसै गरिकन हट ओसियन भन्नु अथवा वार्म ओसियन भन्नु, कुराकानी त्यही हो, एउटै हो। हट ओसियन, वार्म ओसियन। त्यसै गरिकन richest in mineral oil, richest in mineral oil. अर्को भनेको closed ocean, closed ocean, ocean of monsoon, ocean of monsoon होइन। त्यसो गरिकन जाभा ट्रेन्च, जाभा ट्रेन्च, यो जाभा ट्रेन्च भनेको चाहिँ यसको डिपेस्ट पार्टलाई भनिन्छ, deepest part of Indian Ocean. ल, यति भएपछि इनफ। अब यहाँ हेर्नु, यहाँ हाम्रो इन्डियन ओसियन छ हो। हेर्नु, यो इन्डियन ओसियन यहाँ तपाईँले हेर्नुभयो भने यो यम आकारको भन्दा पनि भयो, यु आकारको भन्दा पनि भयो, मैले सेप अघि भनिहालेँ, सबैभन्दा गहिरो हो यो होइन। त यतापट्टि हेर्नु, यो हो इन्डियन ओसियन हो, यतापट्टि एन्टार्क्टिक छ, यतापट्टि एटलान्टिक छ, यतापट्टि पेसिफिक छ। त यो इन्डियन ओसियन यतापट्टि हेर्नु, अफ्रिकाले घेरेछ, यतापट्टि एसिया छ, यतापट्टि अस्ट्रेलिया छ। भन्नुको मतलब यो इन्डियन ओसियन घेरिएर बसेको छ क्या, त्यही भएर यसलाई के भनिन्छ? क्लोज्ड ओसियन भनिन्छ। काम तमाम। अर्को यो ओसियन चाहिँ मिनरल ओइलमा धनी छ, एकदमै तेलमा धनी छ। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि यहाँ तपाईँको खाडी मुलुकहरू छन्, यो साउदी अरेबिया, सरेबिया, युएई, ओमान, कतार, के अरे दुबई, कतार सबै यहाँ छन् क्या। त यो खाडी मुलुकहरू जुन छन् त्योहरूमा त धेरै तेल पाइन्छ नि त होइन। हो, त्यही भएर चाहिँ यो इन्डियन ओसियनलाई के भनिन्छ भने मिनरल ओइलमा, पेट्रोलियम, डिजेलहरूमा, किरोसिनहरूमा एकदमै धनी ओसियन भनेर पनि भनिन्छ, रिचेस्ट। नेक्स्ट अर्कोलाई इस्टर्न ओसियन भन्छन्। हेर्नुहोस्, इस्टर्न ओसियन भनेको कस्तो हो भने यहाँ हाम्रो एउटा लाइन छ जसले चाहिँ के छुट्याउँछ भने यतापट्टि इस्ट हो, यतापट्टि वेस्ट हो भनेर छुट्याउँछ। त यो इन्डियन ओसियन पुरै हेर्नुहोस् त, पुरै इस्टमा परेको छ। अब पेसिफिक ओसियन इस्ट वेस्ट दुवैतिर छ। एटलान्टिक ओसियन हेर्नुहोस्, यतापट्टि इस्ट छ, यतापट्टि वेस्ट छ हो। यो साउदर्न ओसियन पनि इस्ट वेस्ट दुवैतिर पर्छ। आर्टिक ओसियन पनि इस्ट वेस्ट दुवैतिर पर्छ। तर बक्लोल यो इन्डियन ओसियन चाहिँ इस्टमा मात्रै पर्छ। त्यही भएर यसलाई के भनिन्छ अरे? इस्टर्न ओसियन पनि भन्छन्। क्लियर छ? क्लियर। अर्को नेक्स्ट कुरा, अब यसलाई के भनिन्छ अरे? हट ओसियन अथवा वार्म ओसियन भन्छन्। यहाँ हेर्नुहोस्, यो के हो? यो हो इक्वेटर। यो के हो? यो हो इक्वेटर। इक्वेटरमा जहिले पनि सूर्यको किरण एकदमै सिधा पर्छ क्या। इक्वेटरमा ठ्याक्कै 12 घन्टा दिन हुन्छ, ठ्याक्कै 12 घन्टा रात हुन्छ। यहाँ जाडो कहिले हुँदैन, यहाँ त्यति गर्मी हुन्छ, सूर्यको रेहरू चाहिँ डाइरेक्ट परेका कारणले गर्दाखेरि। सो सूर्यको किरण एकदम डाइरेक्ट पर्छ नि त, त्यही भएर धेरै गर्मी हुन्छ। सो यो ओसियन धेरै तात्छ। तातिसकेपछि यसलाई हामी वार्म ओसियन अथवा हट ओसियन भनेर पनि भन्न सक्छौँ। क्लियर छ यो कुरा? अब यसलाई मनसुन ओसियन पनि भनिन्छ। अब मनसुन भनेको के हो भन्दाखेरि मनसुन भनेको पानी, पानी पार्ने ओसियन भनेर भनिन्छ क्या। अब कसरी हो यो पानी त भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यो कुरा बुझ्नुपर्छ। नेपालमा बाढी ल्याउने यो इन्डियन ओसियनको हात छ। यहाँ छ नेपाल, नेपालमा बाढी ल्याउने काम यसले नै गर्छ। अब यहाँ हेर्नु, यहाँ हाम्रो एउटा सी छ जसलाई हामी अरेबियन सी भन्छौँ। यो अरेबियन सीबाट एउटा हावा निक्लिन्छ। अब यहाँ अरेबियन सीमा छाल छाल आउँछ अनि हावा निक्लिन्छ। यो हावा यसो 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 गरेर चल्छ हो। यो हावा के हुन्छ भन्दाखेरि यताबाट घुम्दै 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 घुम्दै, यो त बङ्गालको खाडी हो, यसलाई हामी के भन्छौँ? बे अफ बङ्गाल भनेर भन्छौँ। त बङ्गालको खाडी हुँदै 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 यो हावा बक्लोले नेपाल छिर्छ क्या, नेपाल छिर्छ। नेपालमा बहुत हावा चल्छ। यो जेठ असारको बेलामा पानी पर्छ नि, पानी पर्छ नि। अब हेर्नु यहाँ कसरी पानी पर्छ, यो हावा चल्छ। अब यो हावा आएको भए त बहुत हावा चल्थ्यो हाम्रो नेपालमा, हुन्डरी चल्नु पर्ने हो। तर यहाँ के भइदिन्छ भने नि, बिचमा यो इन्डियन ओसियन हिरो भिलेन भएर आइदिन्छ। हिरो भन्ने कि भिलेन भन्ने? यो इन्डियन ओसियन त तातो छ नि त, तातो भएपछि के हुन्छ? इन्डियन ओसियनको पानी त बाफ बन्छ नि त, होइन? इन्डियन ओसियनको पानी बाफ बनेको हुन्छ त बाफ बनेर यो आकाशतिर माथि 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 उडिरहेको हुन्छ इन्डियन ओसियनको बाफ हो। त यो बाफलाई यो हावा बक्लोले नेपालतिर लिएर आउँछ नेपालमा, अनि यसले पानी पारिदिन्छ। त्यही भएर नेपालमा बाढी ल्याउने काम सबै केले गर्छ त? यही इन्डियन ओसियनले गर्ने हो खासमा। यो हावा भन्छन्, यो हावालाई भन्छन् मनसुन विन्ड भन्छन् क्या। के भन्छन्? मनसुन। अरेबियन भाषामा त्यो हावालाई मौसिम भन्छन्। के भन्छन्? मौसिम भनेर भन्छन्। यही मौसिमबाट चाहिँ नाम बिग्रिँदै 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 मनसुन भएको। त्यही भएर यो मनसुन विन्ड भन्छन्। मनसुन विन्ड चाहिँ इन्डियन ओसियन हुँदै बङ्गालको खाडीबाट नेपालको पूर्वतिरबाट छिर्छ। नेपालको यो इस्ट हो, यो वेस्ट हो, नेपालको इस्टतिरबाट छिर्छ र तराईमा यसले धेरै के गराउँछ त? वर्षा गराउँछ, यानि कि पानी पार्छ। त्यही भएर यसलाई हामी मनसुन ओसियन भनेर पनि भन्छौँ। ठिक छ? ल, त इन्डियन ओसियन भइहाल्यो। अनि इन्डियन ओसियनको सबैभन्दा गहिरो भागलाई हामी के भन्छौँ? जाभा ट्रेन्च भन्छौँ। यहाँ यो जाभा ट्रेन्च छ, यहाँ इन्डोनेसियामा यहाँ जाभा ट्रेन्च भन्ने छ है। ल, नेक्स्टमा अब इन्डियन ओसियन पछि अर्को ओसियनमा जाउँ। यतापट्टि अट्यो भने यतापट्टि बनाउँदा हुन्थ्यो। यहाँ रिभर पनि आज तपाईँलाई पढाउँछु भनेर रिभरको पनि ठिक्क पारेर ल्याएको छु कि मैले। Indian Ocean. अब नेक्स्टमा छोटो छोटो छ, एउटा छ अन्टार्क्टिक ओसियन, 4 नम्बरमा, 4 नम्बरमा अन्टार्क्टिक ओसियन। अन्टार्क्टिक ओसियन, अन्टार्क्टिक भनेको तलको है। यसलाई हामी के भन्छौँ अरे? यसलाई हामी साउदर्न ओसियन पनि भन्छौँ। अन्टार्क्टिका भन्ने कन्टिनेन्टलाई घेरेको छ त यसलाई, त्यही भएर साउथतिर छ, साउदर्न ओसियन भनेर पनि भन्छौँ। त्यसै गरिकन पेन्गुइन पाइने ओसियन भनेर भनिन्छ होइन। पेन्गुइन लेखेपछि बुझ्नुहुन्छ होला, पेन्गुइन पाइने ओसियन अस्ट्रेलियाको नजिक छ, त्यही भएर यसलाई अस्ट्रल ओसियन पनि भन्छन्, अस्ट्रल ओसियन भनेर पनि भनिन्छ। अब एन्टार्क्टिका भनेको पुरै हिउँ नै हिउँ छ, त्यही भएर एकदम चिसो छ होइन, त्यही भएर यसलाई कोल्डेस्ट ओसियन पनि भनिन्छ, कोल्डेस्ट ओसियन। र सबैभन्दा गहिरो भागलाई के भनिन्छ यसको? साउथ स्यान्डविच ट्रेन्च भन्छन्। ट्रेन्च, ट्रेन्च भने चाहिँ बुझिहाल्नु गहिरो भाग। यति पढे पुग्यो, एन्टार्क्टिक ओसियनमा धेरै छैन है। अब एन्टार्क्टिक ओसियन भनेको यहाँ हो नि त, धेरै पेन्गुइन पाइन्छ।
त्यसै गरिकन यसलाई अस्ट्रेलिया नजिकै छ, त्यही भएर अस्ट्रल ओसियन पनि भन्छन्। चिसो छ, कोल्डेस्ट ओसियन पनि भन्छन्। बहुत चिसो हो नि त, हिउँ नै हिउँ छ, 98% त हिउँ छ। अनि साउथ स्यान्डविच ट्रेन्च भने चाहिँ यसको सबैभन्दा गहिरो भूभाग हो, गहिरो एरिया हो, गहिरो पार्ट हो है त। सकिहाल्यो। अर्को जाउँ अब यहाँ माथिको आर्टिक ओसियनमा। ल, यो माथिको आर्टिक ओसियन। अब आर्टिक ओसियनको कुरा कहाँ लेखिदिनु त? ल, यहाँ 5 नम्बरमा यसो गर्छु, यसलाई चाहिँ यहाँ माथि राखिदिन्छु, आर्टिक ओसियनको कुरा यहाँ लेखिदिन्छु 5 नम्बरमा। ल, अर्को हाम्रो आर्टिक ओसियन, नेपालीमा यसलाई सुमेरु महासागर भन्छन्, गोलो आकारको छ होइन। सो यसलाई नर्दन ओसियन, नर्थतिर छ, त्यही भएर यसलाई नर्दन ओसियन भनेर पनि भन्छन्। सबैभन्दा सानो हो, त्यही भएर यसलाई स्मलेस्ट ओसियन पनि भन्छन्, स्मलेस्ट ओसियन। गहिरो पनि एकदम कम छ, स्यालोएस्ट ओसियन भन्दा पनि भयो होइन। अर्को पोलार बियर पाइने, पोलार बियर पाइने सबैभन्दा हिंस्रक जीव भनेर भनिन्छ क्या। सबैभन्दा हिंस्रक लिभिङ बिङ्स अथवा एनिमल कुन हो भनेर भनौँ भने पोलार बियर भनेर भनिन्छ है। अर्को जेलीफिस, अहिलेसम्म बाँचेको सबैभन्दा पुरानो लिभिङ बिङ्स कुन हो भनेर भनौँ भने त्यसलाई जेलीफिस भन्छन्, लायन म्यान जेलीफिस है। यो सबैभन्दा ठुलो पनि छ, ठुलो पनि छ यो जेलीफिसमा, यो ठुलो पनि छ। र जेलीफिस भनेको त्यस्तो खालको लिभिङ बिङ्स हो जुन चाहिँ धेरै अगाडिदेखि यो बाँचिराखेको छ है। त्यसै गरिकन सबैभन्दा कम नुनिलो है, लिस्ट सल्टी, सबैभन्दा कम नुनिलो ओसियन कुन हो भनेर भनौँ भने यही ओसियन। एराउन्ड 20देखि 24 मिलिग्राम चाहिँ सल्ट पाइन्छ यहाँको 1 लिटर पानीमा है त। र यसको गहिरो भागलाई के भनिन्छ? यसको गहिरो भागलाई भनिन्छ मोल्ली ट्रेन्च। के भनिन्छ? मोल्ली ट्रेन्च। यो चाहिँ आर्टिक ओसियनको बारेमा यति थाहा पाइयो भने पुग्यो। ओसियन्सहरू क्लियर भयो है त। फटाफट अब रिभर पनि सकाउनुपर्छ, रिभरमा पनि म गइहालेँ। टाइम त कस्तो छिटो गएको यार, लेख्न थालेपछि त केही नभ्याइने कि म धेरै एक्सप्लेन गर्छु तपाईँहरूलाई भन्नु त। जहाँ यो रिभर यति पढाउँदाखेरि पनि 1 घन्टा एकैछिनमा जाने कि। अब रिभर्सहरू हेर्नु है त। अब हामीले रिभरमा चाहिँ के पढ्छौँ त भन्दाखेरि खास गरिकन यो हरेक कन्टिनेन्टको प्रमुख प्रमुख मेन मेन रिभर कुन कुन हो त्यो जान्नु पर्यो हामीले मेजर कुराकानी। त्यसै गरिकन अलिकति स्पेसल टाइपका रिभरहरू छन्, तपाईँलाई कहिलेकाहीँ त्यो सोधिराखेका हुन्छ, ठुलो कुन हो, लामो कुन हो, विश्वको लामो, विश्वको सबैभन्दा गहिरो कुन हो, विश्वको सबैभन्दा सानो कुन हो, विश्वको सबैभन्दा अग्लो ठाउँबाट बग्ने रिभर कुन हो, यस्ता कुराहरू हामीले थाहा पाउनुपर्छ है त। अब सबैभन्दा सुरुमा हाम्रो यहाँ रिभरमा हाम्रो एसिया छ है यहाँ। ल एसियाबाटै जाउँ। यो एसियाको मैले यो म्याप लिएर आएको छु। यहाँ तपाईँले हेर्नुभयो भने एसियाको सबैभन्दा ठुलो रिभर कुन हो? यो हो याङ्जे। यसलाई के भनिन्छ? याङ्जे रिभर भनेर भन्छन्। यो याङ्जे रिभर चाहिँ यहाँबाट निक्लिन्छ। यसलाई भनिन्छ टिबेटियन प्लेट्यू। के भनिन्छ? टिबेटियन प्लेट्यू भनेर भन्छन्। अब प्लेट्यू भनेको फेरि के हो यो पनि बुझ्नु पर्यो। प्लेट्यू भनेको के हो त? हेर्नु, तपाईँले पहाडहरू त देख्नु भएको छ, चुचो चुचो हुन्छ नि होइन। यदि पहाडमा सम्म परेको भाग छ भने त्यसलाई प्लेट्यू भन्छन्। पहाडमा सम्म परेको भाग छ भने यसलाई के भनिन्छ? प्लेट्यू भनेर भनिन्छ। र विश्वको सबैभन्दा अग्लो ठाउँमा भएको प्लेट्यू कुन हो? यही टिबेटियन प्लेट्यू हो। यो टिबेटियन प्लेट्यूबाट चाहिँ याङ्जे, यो चाइनामा छ, यो याङ्जे रिभर के हुन्छ? निक्लिन्छ। र अन्तिममा यहाँ छ हाम्रो East China Sea, East China Sea यहाँ छ। इस्ट चाइनामा सीमा गएर चाहिँ इन्ड हुन्छ। एसियाको सबैभन्दा ठुलो रिभर कुन हो भनेर भन्यो भने याङ्जे भन्नु पर्यो। याङ्जे रिभर एसियाको सबैभन्दा ठुलो है। अनि कहाँबाट ओरिजिन हुन्छ अरे? ओरिजिन हुन्छ टिबेटियन प्लेट्यूबाट, टिबेटियन प्लेट्यूबाट कहाँ गएर इन्ड हुन्छ? साउथ चाइना सीमा गएर इन्ड हुन्छ, साउथ चाइना सीमा गएर इन्ड हुन्छ। र विश्वको सबैभन्दा ठुलो ड्याम कुन हो? Three Gorges dam, Three गर्जेस ड्याम है। यो मैले यहीँ भनिदिइहालेँ, तपाईँलाई कहिले काहीँ सोध्न सक्छ। वर्ल्ड बिगेस्ट ड्याम भनेर पनि भन्छन् है। यो ड्यामबाट हाइड्रो पावर निकालिन्छ, 22,500 मेगावाट निकालिन्छ। हेर्नु, यो ड्याम यति ठुलो छ कि पृथ्वीको जुन रोटेसन छ नि, त्यो रोटेसनलाई नै यसले 2 देखि 3 सेकेन्ड चाहिँ घटाइदियो अरे क्या, त्यति ठुलो छ थ्री गर्जेस ड्याम है। हो, यति कुरा तपाईँले थाहा पाइराख्नु, एसियाको सबैभन्दा लामो। ठिक छ, नेक्स्टमा जाउँ अर्को। यहाँ कुन आयो? यो अफ्रिका आएछ। ल, अब अफ्रिकामा जाउँ, अफ्रिका पनि घुम्नु पर्यो। अफ्रिकाको सबैभन्दा लामो नदीको नाम के हो? नाइल। कुन हो हाम्रो? Nile river. यो चाहिँ वर्ल्ड लङ्गेस्ट हो, अफ्रिकाको मात्रै होइन, यो विश्वकै लामो हो। वर्ल्ड लङ्गेस्ट रिभर भनेर भनिन्छ नाइल रिभर। कहाँबाट यो निक्लिन्छ भनेर भन्यो भने यो निक्लिन्छ भिक्टोरिया लेक है, भिक्टोरिया लेकबाट निक्लिन्छ। यहाँ तपाईँले हेर्नुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिक्टोरिया लेक, लेक भिक्टोरिया हो। केनिया, युगान्डा र हाम्रो तान्जेनिया तिनवटा देशमा छ यो भिक्टोरिया लेक भन्ने। हाम्रो अफ्रिकाको एउटा लेक हो भिक्टोरिया, ठुलो लेक हो यो भिक्टोरिया, अफ्रिकाको सबैभन्दा ठुलो लेक हो कुन हो? भिक्टोरिया हो। यहाँ निक्लिन्छ यो हुँदै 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 हेर्नुहोस्, यो हुँदै हुँदै यहाँ पनि यसरी आएको छ, यो बगेर यसरी बग्दै बग्दै जान्छ, यहाँ पनि यसरी बग्दै बग्दै जान्छ, बग्दै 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 गयो होइन। अर्को यहाँ इथियोपिया भन्ने देशमा एउटा लेक छ, लेक ताना, लेक ताना भन्छन्। यहाँबाट अर्को यो नाइल नदी निक्लेको छ, यसलाई ब्लू नाइल भन्छन् है। यताकोलाई चाहिँ व्हाइट नाइल भन्छन्, यतापट्टिकोलाई चाहिँ ब्लू नाइल भन्छन्, ब्लू नाइल। अनि यसरी बग्दै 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 गएको छ। यहाँ इजिप्टमा पनि पुगेको छ। अनि अन्तिममा गएर यो मेडिटेरियन सी, एटलान्टिक ओसियनमा छ यो मेडिटेरियन सी, मेडिटेरियन सीमा गएर चाहिँ इन्ड हुन्छ है। ल, सो हाम्रो यो के रहेछ त? नाइल रिभर रहेछ, वर्ल्डको लङ्गेस्ट। ओरिजिन भयो, इन्ड कहाँ हुन्छ? इन्ड हुन्छ गएर मेडिटेरियन सीमा। मेडिटेरियन सी, मेडिटेरियन सी भनेको वर्ल्ड बिगेस्ट सी। हेर्नु है, ओसियन र सीमा त फरक छ नि त होइन। यो सी चाहिँ हो, समुद्र हो, महासागर होइन, ओसियन होइन। त वर्ल्डको बिगेस्ट सी कुन हो भनेर भन्यो भने मेडिटेरियन सी भनेर भन्छौँ। यो मेडिटेरियन सीले के गर्छ भने नि एसिया, अफ्रिका र युरोपलाई छुट्याउँछ, युरोपलाई छुट्याउँछ। ल, यो भइहाल्यो। अब यो विभिन्न देशमा छ क्या बगेको, हाम्रो Tanzania, Uganda, Burundi, Rwanda, South Sudan, Sudan, Ethiopia, Eritrea, Kenya होइन, इजिप्ट, यस्तो देशमा चाहिँ भएर बगेको छ। ठिक छ। अब कति लामो छ भनेर भन्यो भने वर्ल्डको लङ्गेस्ट हो, त्यही भएर 6690 किलोमिटर लङ भनेर यो पनि याद गरिराख्नु। अब तपाईँलाई यो कति लामो भनेर त सोध्दै सोध्दैन, डाटाहरू तपाईँलाई सोध्दै सोध्दैन कि म्याक्सिमम् तपाईँलाई आयो भने एउटा डाटा दुईवटा डाटासम्म आउन सक्छ, आयो भने पनि त्यो वर्ल्ड ट्रेड अर्गनाइजेसनहरूबाट, सार्कहरूबाट डाटा आउँछ क्या, यस्तोतिरबाट डाटा आउँदैन तपाईँलाई त्यति धेरै। ल, अर्को जाउँ नर्थ अमेरिकामा। अब अर्को हाम्रो कहाँ जाने? North America. अब नर्थ अमेरिकाको सबैभन्दा लामो रिभर कुन हो भनेर भन्यो भने यहाँ चाहिँ तपाईँले भन्नु पर्यो मिसिसिपी मिसौरी, मिसिसिपी मिसौरी है त, मिसिसिपी मिसौरी रिभर। अब यो चाहिँ दुईटा हो, हेर्नुहोस्, एउटा मिसिसिपी भन्ने छ, अर्को मिसौरी भन्ने रिभर छ, दुईटा छ। त यो मिसिसिपी मिसौरी रिभर चाहिँ नर्थ अमेरिकाको सबैभन्दा लामो हो। यो युएसएमा पर्छ। यो कहाँ पर्छ? यो चाहिँ युएसएमै पर्छ, पुरै युएसएमा पर्छ, अमेरिकामा पर्छ। कहाँबाट उत्पत्ति हुन्छ भन्दाखेरि यहाँबाट। यसलाई हामी इलास्का लेक भन्छौँ, इलास्का लेक। इलास्का लेकबाट यो ओरिजिन हुन्छ र यतापट्टि यहाँ छ हाम्रो मेक्सिको खाडी, गल्फ अफ मेक्सिको। यो चाहिँ गल्फ अफ मेक्सिको, मेक्सिको गल्फमा गएर इन्ड हुन्छ है। ल, यति कुरो थाहा पाइराख्ने। मिसिसिपी मिसौरी यो लङ्गेस्ट भयो नर्थ अमेरिकाको।
ओरिजिन कहाँबाट हुन्छ अरे? ओरिजिन हुन्छ इलास्का, इलास्का लेकबाट ओरिजिन हुन्छ र इन्ड हुन्छ मेक्सिको गल्फमा, गल्फ अफ मेक्सिकोमा गएर इन्ड हुन्छ है। र यो मिसिसिपीलाई फादर अफ वाटर पनि भन्छन्। मिसिसिपीको अर्थ के हुन्छ? फादर अफ वाटर है त। अर्को जाउँ साउथ अमेरिकामा। नेक्स्टमा हाम्रो साउथ अमेरिका, साउथ अमेरिका कन्टिनेन्ट। अब साउथ अमेरिकाको सबैभन्दा लामो नदी तपाईँले यहाँ हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ, यो हो एमाजोन रिभर। तपाईँलाई हिजो मैले हिजो हो कि अस्ति, हिजै हो, साउथ अमेरिका कन्टिनेन्ट पढाउँदाखेरि भनेको थिएँ नि होइन। हाम्रो बेसिन छ अमेजोन बेसिन, सबैभन्दा यहाँ चाहिँ घना जङ्गल छ, यहाँ चाहिँ पुरै रिभरै रिभर छ। यो सानो सानो सबै रिभरहरू हुन् है, सानो सानो सबै रिभरहरू हुन्, सानातिना रिभरहरू यो एमाजोनमा आएर जोडिएका छन् कि एकदम ठुलो बेसिन भन्छ यसलाई, एमाजोन बेसिन भनेर भन्छ। हाम्रो सप्तकोशी बेसिन, गण्डकी बेसिन भने जस्तै एमाजोन बेसिन भनेर भनिन्छ है त। सो यो साउथ अमेरिकाको सबैभन्दा लङ्गेस्ट हो र वर्ल्डको सबैभन्दा बिगेस्ट हो है। यो चाहिँ एमाजोन रिभर, एमाजोन रिभर हो। एकछिन के भयो, ल एमाजोन रिभर यो चाहिँ वर्ल्डकै सबैभन्दा बिगेस्ट है, ठुलो, ठुलो भनेको चाहिँ यसले एरिया धेरै कभर गर्छ भनेको हो। त वर्ल्ड बिगेस्ट रिभर कुन हो भनेर भन्यो भने एमाजोन। कहाँबाट निक्लिन्छ भन्नुहुन्छ नि यो कहाँबाट निक्लिन्छ? यहाँ रातो रातो कलरको देख्नु भएको छ, यो मैले यो रातो रातो कलरको के बनाएको, यसलाई भनिन्छ एन्डिज माउन्टेन रेन्ज। के भनिन्छ? Andes mountain range. Andes mountain रेन्जबाट उत्पत्ति हुन्छ, ओरिजिन हुन्छ र एटलान्टिक ओसियनमा गएर इन्ड हुन्छ। ओरिजिन हुन्छ एन्डिज माउन्टेन रेन्जबाट। र इन्ड हुन्छ एटलान्टिक ओसियनमा, एटलान्टिक ओसियन। यो एन्डिज माउन्टेन रेन्ज भनेको के हो? वर्ल्डको लङ्गेस्ट माउन्टेन रेन्ज हो है। अब मिड एटलान्टिक ओसियनिक रिज भनेको चाहिँ ओसियनमा भएको भयो, तर जमिनमा भएको मात्रै यो हो सबैभन्दा लामो। त वर्ल्ड लङ्गेस्ट माउन्टेन रेन्ज कुन हो त? यही साउथ अमेरिकाको हाम्रो। अब यो कुन कुन देशमा छ थाहा छ तपाईँलाई एमाजोन रिभर? अब कुन कुन देशमा तपाईँले यहाँ हेर्नुभयो भने त बुझिहाल्नुहुन्छ, यो याद गरिराख्नु पर्दैन है त। हाम्रो 6वटा देशमा छ क्या यो। यहाँ हेर्नु, यो ब्राजिलमा पनि छ, बोलिभियामा पनि छ, पेरुमा पनि छ, हाम्रो कोलम्बियामा पनि छ, त्यसै गरिकन इक्वेडोरमा पनि छ, यहाँ इक्वेडोर भन्ने देश छ, अनि यहाँ भेनेजुएला छ। यति देशमा फैलिएछ यो हाम्रो, 6वटा देशमा छ है एमाजोन रिभर। अर्को जाउँ नेक्स्ट, साउथ अमेरिका पछि अब अर्को आयो युरोप। युरोप, अब युरोपको सबैभन्दा लामो रिभर कुन हो भनेर भनौँ भने रिभर भोल्गा भन्छौँ हामी। के भन्छौँ यसलाई? भोल्गा रिभर भनेर भन्छौँ। भोल्गा रिभर चाहिँ यहाँ बल्दाई पर्वत भनेर लेखेको छु। बल्दाई माउन्टेनबाट चाहिँ यो निक्लिन्छ र अन्तिममा गएर यहाँ छ कास्पियन सी। यो कास्पियन सी हो वर्ल्डको सबैभन्दा ठुलो लेक। यो सी होइन है, यो लेक हो। त चारैतिरबाट यसलाई जमिनले घेरेको छ क्या, त्यही भएर यसलाई लेक भनेर भनिन्छ। सो यो कास्पियन सीमा गएर चाहिँ इन्ड हुन्छ। वर्ल्डको सबैभन्दा ठुलो लेक भनेर पनि चिनिन्छ। लेक पढाउँदाखेरि त्यो बनाउला म है। अब हाम्रो यो युरोपको सबैभन्दा ठुलो रिभर कुन हो अरे? भोल्गा रिभर। सबैभन्दा लामो रिभर युरोपको भोल्गा रिभर कुन देशमा छ यो? यो रसियामा छ। यो रसिया एउटैमा पर्छ। कसको फोन आउँछ यार? यो रसिया भन्ने देश अकेलामा पर्छ। कहाँबाट ओरिजिन हुन्छ? यो चाहिँ हाम्रो बल्दाई माउन्टेनबाट ओरिजिन हुन्छ र इन्ड कहाँ हुन्छ? इन्ड चाहिँ क्यास्पियन सीमा गएर इन्ड हुन्छ। क्यास्पियन सी भनेको वर्ल्ड बिगेस्ट लेक हो। मैले डिपेस्ट पनि भनेको छैन, लङ्गेस्ट पनि भनेको छैन। म लेकमा पढाउँछु है यो कुराहरू। लेकमा लेककै विषयमा कुराकानी गरिन्छ, यो रिभरमा रिभरकै विषयमा कुराकानी गरिन्छ, माउन्टेनमा माउन्टेनकै विषयमा कुराकानी गरिन्छ। अरू गन्जागोल गर्दिनँ म। तपाईँलाई यो चाहिँ बिचबिचमा अलिकति पछिसम्म याद होस् भनेर मैले थोरै जानकारी मात्रै राखिदिए हो है त। ल, अर्को कुरा यहाँ मैले लेख्न बिर्सेँ।
यो त अब साउथ अमेरिकाको अमेजोन त 6वटा देशमा पर्छ, 6वटा देश याद गरिराख्नु पर्दैन, एउटा देशमा छ भने चाहिँ याद गर्ने हो कि। यो मिसिसिपी मिसौरी एउटा मात्रै देशमा छ, युएसएमा छ। अब यो नाइल नदी कहाँ त्यत्रो 11वटा देशमा छ भन्न सकिँदैन। ल अर्को जाउँ, अब हामी जान्छौँ डार्लिङमा। हेर्नु है त, अस्ट्रेलियामा हामी के भन्छौँ? पर्मानेन्ट रिभर्सहरू छैनन् है। अस्ट्रेलियामा पर्मानेन्ट रिभर्सहरू छैनन्। आगो लागेको थियो अस्ति, हेलिकप्टरबाट पानी लिएर आएर निभाउनु परेको थियो, त्यो पनि निभेन, पछि गएर यो पानी पऱ्यो अनि निभ्यो है। त हाम्रो अस्ट्रेलियाको सबैभन्दा लामो नदी कुन हो भनेर भनौँ भने मर्रे डार्लिङ भन्छौँ। के भन्छौँ? मर्रे। एउटा मर्रे रिभर छ, अर्को डार्लिङ रिभर छ, त्यसलाई मर्रे डार्लिङ भनेर भनिन्छ। र हाम्रो यहाँ छ अस्ट्रेलियन माउन्टेनहरू छ क्या, यहाँ अस्ट्रेलियाको माउन्टेन छ, यहाँबाट यो निक्लिन्छ, उत्पत्ति हुन्छ। र यहाँ एडिलाइड भन्ने ठाउँ छ, यो इन्डियन ओसियनको ठाउँ हो एडिलाइड, बे अफ एडिलाइड भन्ने ठाउँमा गएर इन्ड हुन्छ। मरे र डार्लिङ भनेको दुईटा छुट्टा छुट्टै रिभर हो है, यो दुईटा छुट्टा छुट्टै रिभर हो। यो दुईटा रिभरहरू चाहिँ यो ठाउँ, यसले यो ठाउँलाई भन्छन् वेन्टवर्थ। यो याद गर्नु पर्दैन तपाईँले है, जानकारीलाई भन्दै हो। यो चाहिँ हाम्रो वेन्टवर्थ भन्ने ठाउँ हो, यहाँ गएर चाहिँ मिसिन्छ, यहाँ गएर मिसेपछि चाहिँ बे अफ एडिलाइडमा गएर इन्ड हुन्छ। त बस तपाईँले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भने मर्रे एन्ड डार्लिङ रिभर चाहिँ हो भनेर भन्नु पर्यो, सकिएको त्यति। अस्ट्रेलियाको सबैभन्दा लामो मर्रे डार्लिङ रिभर यो अस्ट्रेलियामै पर्छ। अझै भन्ने हो भने अस्ट्रेलियाको एउटा स्टेट छ जसलाई हामी भन्छौँ न्यू साउथ वेल्स। के भन्छौँ? यो दुइटै एउटै स्टेटमा पर्छ के, न्यू साउथ वेल्समा पर्छ है। कहाँबाट ओरिजिन हुन्छ यो? अस्ट्रेलियाको माउन्टेन जसलाई हामी ग्रेट डिभाइडिङ रेन्ज भन्छौँ। के भन्छौँ? ग्रेट डिभाइडिङ रेन्ज भनेर भन्छौँ। त्यहाँको माउन्टेनको रेन्ज छ ग्रेट डिभाइडिङ रेन्ज, त्यहाँबाट उत्पत्ति हुन्छ र इन्ड कहाँ हुन्छ? बे अफ एडिलाइड। अब बे भनेको के हो त बुझ्नुहुन्छ नि होइन, मैले तपाईँलाई अगाडि नै बुझाइसकेको छु। बे भनेको त्यस्तो खालको एरियालाई बे भनिन्छ जहाँ चाहिँ तिनतिरबाट जमिन हुन्छ, एकतिरबाट मात्रै के हुन्छ? पानी हुन्छ। यसलाई बे अथवा गल्फ भनेर पनि भन्छ, खाडी भनेर भनिन्छ है। ल त अहिले हामीले के हेऱ्यौँ भन्दाखेरि हरेक कन्टिनेन्ट्सहरूको रिभर्सहरू, मेजर मेजर रिभर्सहरूको बारेमा जानकारी लियौँ। अब यस्ता अरू पनि रिभरहरू छन्, थोरै तपाईँले अलिकति याद गर्नुपर्छ है त। हेर्नुहोस्, अर्को मैले तपाईँलाई यहाँ राखेको छु दानुबे रिभर भनेर राखेको छु है। दानुबे तपाईँलाई सोधो इन्टरनेसनल रिभर भनेर कुन रिभरलाई भनिन्छ भनेर भन्यो भने कुन रिभर अरे? इन्टरनेसनल रिभर, इन्टरनेसनल रिभर भनेर कुन रिभरलाई भनिन्छ भनेर भन्यो भने त्यो भन्नु पर्यो तपाईँले दानुबे रिभर। यो युरोपमा पर्छ है, यो चाहिँ युरोपमा पर्छ। युरोपको 10वटा देश भएर बग्छ है, 10वटा देश भएर बग्छ। दानुबेमा म यहाँ यसरी लेखिदिन्छु 10 कन्ट्रिज अफ युरोप। यो चाहिँ बुझ्नको लागि हो। तपाईँले याद गर्नुपर्ने कुरा के हो? इन्टरनेसनल रिभर भनेर दानुबे रिभरलाई भनिन्छ, सकियो। किन भनिन्छ? किनकि युरोपको 10वटा देश भएर बग्छ र यहाँ तपाईँले हेर्नुभयो भने तिनवटा देशको राजधानी, तिनवटा देशको राजधानी युगोस्लाभियाको बेलग्रेड, हङ्गेरीको क्यापिटल सिटी बुडापेस्ट, अस्ट्रियाको भियना, तिनवटा क्यापिटल सिटी भएर बग्छ। तपाईँलाई त्यही भएर अस्ट्रियाको क्यापिटल कुन हो, हङ्गेरीको क्यापिटल कुन हो, युगोस्लाभियाको क्यापिटल कुन हो भनेर सोध्न सक्छ है। त्यो तपाईँले थाहा पाइराख्नु होला। त्यो तिनवटा क्यापिटल सिटी 10वटा देश भएर बग्छ, त्यही भएर यसलाई इन्टरनेसनल रिभर भनेर भनिन्छ। ठिक छ। नेक्स्ट अर्को यहाँ एउटा रिभर छ, यसलाई हामी भन्छौँ मेकङ रिभर। तपाईँलाई अब इन्टरनेसनल रिभर कुन हो भनेर भन्यो भने तपाईँले त्यो त भनिहाल्नुहुन्छ होइन, दानुबे। यो चाहिँ वर्ल्डको इन्टरनेसनल रिभर हो। तर एसियाको इन्टरनेसनल रिभर कुन हो भनेर भन्यो भने त्यो चाहिँ तपाईँले भन्नु पर्यो मेकङ रिभर है त। ल म यहाँ लेखिदिन्छु international river of Asia, international river of Asia भनेर भनौँ भने चाहिँ यसलाई हामी मेकङ भन्ने रिभर भनेर भन्छौँ है त। मेकङ रिभर किन? किनकि यहाँ हेर्नुहोस्, China, Laos, Thailand, Myanmar, Cambodia, Vietnam यस्तो देश भएर बग्छ। एसियाका मेजर मेजर देश भएर बग्छ, त्यही भएर यसलाई एसियाको इन्टरनेसनल नदी भनेर भनिन्छ, इन्टरनेसनल रिभर।
ठिक छ। ल नेक्स्ट यहाँ अर्को रिभर छ, यसलाई भनिन्छ यो कुन रिभर हो? राइन रिभर है। यो रिभरको नाम के हो? Rhine river. युरोपको चाहिँ बिजनेस सेन्टर भनेर कुन रिभरलाई चिनिन्छ भनेर भन्यो भने तपाईँहरूले भन्नु पर्यो राइन रिभर है। बिजनेस सेन्टर अफ युरोप भनेर भन्दाखेरि चाहिँ हामी के भन्छौँ? राइन रिभर भनेर भन्छौँ। किन भन्नुहुन्छ भने यो रिभरको कारणले गर्दाखेरि हेर्नुहोस् यहाँ Germany, Belgium, Luxembourg, France, Switzerland यस्ता एकदम मेजर डेभलप कन्ट्रिज, नेदरल्यान्ड यस्ता डेभलप कन्ट्रिजहरूलाई जोडेछ क्या यो रिभरले। अनि यहाँ चाहिँ नाउमा चाहिँ चढाएर सामानहरू बेच्न सकिन्छ, त्यही भएर बिजनेस गर्नको लागि एकदमै फाइदाकारी हुन्छ, एकदमै प्रोफिटेबल हुन्छ युरोपमा। त्यही भएर यसलाई के भनिन्छ? हाम्रो युरोपको बिजनेस सेन्टर भनेर भन्छन्। क्लियर छ कुराकानी? ल अर्को यहाँ अब हाम्रो आउँछ कङ्गो। हेर्नु कङ्गो रिभर। यो कङ्गो रिभर चाहिँ दुईटा देशमा छ, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो र रिपब्लिक अफ कङ्गो भन्छन्। यो कङ्गो रिभर चाहिँ के हो त भन्दाखेरि वर्ल्डको डिपेस्ट रिभर हो क्या। वर्ल्डको सबैभन्दा डिपेस्ट रिभर कुन हो भनेर भन्यो भने यही रिभर हो, कङ्गो रिभर। दुईटा देशमा छ, ठिक छ। सो वर्ल्डको डिपेस्ट रिभर यो भन्यो भने कङ्गोमा छ। रिभरको नामै कङ्गो हो है। दुईटा देश, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो र रिपब्लिक अफ कङ्गो दुईटा देशमा छ। यो अफ्रिकामा पर्यो हैन, अफ्रिका कन्टिनेन्टमा पर्यो। वर्ल्डको डिपेस्ट, वर्ल्डको ल यहीँ म लेखिदिन्छु लङ्गेस्ट रिभर भनेर पनि अघि भर्खर पनि लेखिया हो। यो हाम्रो कुन हो? नाइल रिभर, भिक्टोरिया तालबाट निक्लिन्छ, मेडिटेरेनियन सीमा गएर इन्ड हुन्छ। यो पनि अफ्रिकामै छ। वर्ल्डको बिगेस्ट भनेर भनौँ भने यसलाई हामी भन्छौँ अमेजोन। यो चाहिँ साउथ अमेरिकामा छ, अमेजोन रिभर यो साउथ अमेरिकामा छ, ठिक छ। त्यसै गरिकन कहिलेकाहीँ तपाईँले अरू पनि सोधिराखेका हुन्छ, सरो अफ चाइना भनेर कुन रिभरलाई भनिन्छ? चाइनाको दुःख। चाइनाको लामो त यङ्जे रिभर हो होइन, तर चाइनाको दुःख चाहिँ कुन हो? वाङहो रिभर हो। वाङहो धेरैले दुःख दिँदो रहेछ, बाढी साडी ल्याउने काम सबै यसले गर्दो रहेछ, वाङहो। र यो रिभरले विश्वमा सबैभन्दा धेरै बालुवा बोक्छ क्या, धेरै बालुवा बोक्ने रिभर पनि कुन हो? वाङहो नै हो। विश्वमा सबैभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो? वाङहो है। त्यही भएर यसलाई येलो रिभर पनि भन्छन्। अब पुरै बालुवाको कारणले गर्दाखेरि पुरै पहेँलो हुन्छ यसको पानी, त्यही भएर येलो रिभर भन्छन्। र विश्वमा यो दोस्रो ठुलो बालुवा बोक्ने नदी कुन हो थाहा छ तपाईँलाई? बालुवा बोक्ने सेकेन्ड बिगेस्ट रिभर कुन हो? That is हाम्रो सप्तकोशी हो है, त्यो चाहिँ हाम्रो सप्तकोशी हो, ठिक छ। त्यसै गरिकन वर्ल्डको स्मलेस्ट रिभर कुन हो भनेर भन्यो भने, वर्ल्डको स्मलेस्ट रिभर भनेर भन्यो भने चाहिँ यो अमेरिकामा छ, रोई रिभर भनेर याद गर्नु, रोई है। कहाँ छ यो? युएसएमा छ। जम्मा 200 फिट लामो छ कि। त्यसै गरिकन river at highest altitude, river at highest altitude, त्यस्तो खालके रिभर जुन चाहिँ एकदमै हाइएस्ट अल्टिट्युडबाट बग्छ वर्ल्डकै, कुन रिभर हो? त्यो चाहिँ हाम्रो अरुण रिभर हो। नेपालमै छ यो, नेपालमै छ है, नेपाल भन्ने देशमा पर्छ। 8012 मिटर अल्टिट्युडबाट यो रिभर चाहिँ निक्लिन्छ हाम्रो यो वर्ल्ड एट हाइएस्ट अल्टिट्युड। त्यसै गरिकन अर्को भनेको father of water, father of water भनेर कुन रिभरलाई चिनिन्छ भनेर भन्यो भने तपाईँले भन्नु पर्यो मिसिसिपी हैन, मिसिसिपी रिभर युएसएमा छ यो, युएसएमा। ल रिभरमा यति जानेपछि काम भयो। This is very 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 enough है त। यति पढ्नुभयो भने तपाईँको खरदारमा पनि नाम निक्लिन्छ लोकसेवामा, सिमेन्टको कुरा छोडिदिनु है। ल केही छ भने सोध्नु रिभरबाट अथवा तपाईँको यो के भन्छ त्यसलाई, ओसियनबाट केही छ भने सोध्नु, छैन भने अब यसो बिदाबारी हुनुपर्छ। छ केही? अब यहाँ हेर्नु, उदा आइक्यू जस्तो म्याथमेटिक्स जस्तो बुझ्ने हुँदैन, यहाँ धेरै यादै गर्नुपर्छ होइन। के गर्नु, दिमागमा अलि जुरो ढाल्नै पर्छ तपाईँहरूले। ल मैले रेकर्डिङ स्टप गर्छु है त, आजलाई मैले यति नै गर्छु। अब भोलि हामी डेजर्ट्स माउन्टेन्सहरू पढ्न बाँकी छ हामीले।
अनि केही हामी सबरिगेट्सहरूको बारेमा पनि भोलि छलफल गर्छौँ।